नेदरल्यान्डको खिलाफमा त्यसको खिलाफमा हामीले त्यसको सरी ए टिमको खिलाफमा हामी 100 कतिमा आउट भइरहेको छौँ केटा हो। यति कममा कसरी आउट हुन्छौँ केटा हो हामी? मोर देन 100 रनले हामी हार्यौँ केटा हो। मोर देन 100 फ्रिकिङ 100 रनको ग्याप छ नेपालको स्कटल्यान्डको ए टिमसँग, not even in the main team. Main टिमको त्यहाँनिर कोही प्लेयरै थिएन, त्यहाँनिर मेन टिमबाट आउट भइसकेको प्लेयरहरू थिए। त्यहाँदेखि दुई तिन जसलाई पाँचजनासँग मात्र 5देखि 6जनासँग मात्र इन्टरनेसनल एक्सपिरियन्स थियो त्यो टिमसँग। हो, त्यो टिमसँग हामी के गर्छौँ, हाम्रो ब्याटिङ कम्प्लिटली एक्सपोज हुन्छ केटा हो, हाम्रो ब्याटिङ कम्प्लिटली एक्सपोज हुन्छ। आसिफ पनि आउट, सरी आसिफ थिएनन्, आसिफ गेममा थिएनन्। अनिल र कुशल भुर्तेलको पार्टनरसिप जो हामी एकदम धेरै नै एक्सपेक्टेसन गरेका छौँ कि अनिल र कुशल भुर्तेलको कसरी पनि सक्दैन केटा हो। No one can beat Anil and Asif, no one can beat it, no one can win against Anil and Asif. हाम्रो यो मेन्टालिटीलाई नि केटा हो, अनिल र आसिफले नि केटा हो गोली हानेछन् केटा हो, गोली हान्यो केटा हो यिनीहरूले। हामीले यो प्रकारले हुन्छ। ब्रो पिच गाह्रो छ अरे, पिच गाह्रो छ केटा हो। यो पिचमा नि स्कटल्यान्डको मेन बलर जसको अगेन्स्टमा नेदरल्यान्डको ब्याटिङ लाइनअप चलेको छैन नि, स्कटल्यान्डको मेन बलर जसको अगेन्स्टमा इङ्ल्यान्डको टिम पनि हारेछ नि, हो त्यो टिमलाई कसरी हराउने केटा हो, कसरी हराउने? How can we defeat them, how can we defeat them? हाम्रो ब्याटिङ यिनीहरूको ए टिमसँग एक्सपोज भइरहेको छ। A team we are huge loss against A team केटा हो। ए टिमसँग हामीले लाजो मर्दो हार केटा हो यार, छि यस्तो नि हार्छ केटा हो यार। No Dipendra Singh Airee, no Asif Sheikh, and then there is no Karan KC. हैन, बसिरको गेम के हो? आसिफको इम्पोर्टेन्स कति छ नि केटा हो, आज सबैलाई थाहा पाइरह होला आसिफको इम्पोर्टेन्स। म भनिरहेको हुन्छु नि केटा हो, आसिफ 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 आसिफ, यो मान्छे नि केटा हो नेपालको क्रिकेट ग्रो गराउन ठुलो हात प्ले गरेको छ यसले। र आरिफ केटा हो, आरिफको पनि आज दैवी से कसैले नाक जोगाउन कोसिस गर्यो भने आरिफले हो, आज आरिफ पनि टिक्दैन थियो भने नेपाल 100 रन पनि कटाउन थियो। मतलब यार तरिका हो यार, यो तरिका हो यो यार, होइन मतलब नेपालको ब्याटिङ तरिका हो यो। होइन, कुशल भुर्तेलको ब्याटिङ आज यस्तो गर्नुपर्ने मिल्छ कुशल भुर्तेलले ब्याटिङ, अरे अनिल कुमार शाहको ब्याटिङ यस्तो हुन्छ त्यो नि ए टिमसँग। डेभिन्सनले विकेट लिइरहेको छ यार, के हो केटा हो यार। अनिल शाह नि केटा हो, अनिल शाहलाई त म त के भन्छु भन्दाखेरि अनिल शाहलाई त राइट नो कन्डिसनमा बेन्च गराउँदा नि ठिक हुन्छ केटा हो। He is the best player, Anil Shah is the best player, nobody can deny this. Anil Shah historical player हो, अनिल शाहलाई चाहिँ कन्टिन्यू गराउनुपर्छ टिममा, बट राइट नो कन्डिसनमा आसिफ र भुर्तेलको जोडी नै चाहियो हामीलाई। र वान डाउनमा केटा हो भीम सार्की नै चाहियो केटा हो। भीम सार्कीको पर्फर्मेन्स आज, रोहित कुमार पौडेल केटा हो दिपेन्द्र सिंह ऐरीको जर्सी लगाएर आउँदाखेरि पनि पर्फर्मेन्स आएन केटा हो यार। दिपेन्द्र सिंह ऐरीको जर्सी लगाएर आउँदा पनि रोहित कुमार पौडेलको पर्फर्मेन्स के हो त्यो, के विधि केटा हो। दिपेन्द्र सिंह ऐरीको जर्सीको नै बेइज्जत गरिदियो केटा हो, दिपेन्द्र सिंह ऐरीको जर्सीको नै बेइज्जत गरिदियो केटा हो। यो हुन्छ तरिका। अरे भगवान यार, आरसिबी बनाइ सरी हामीलाई पन्जाब बनाइदियो बे यो स्कटल्यान्ड टिमले यार, पन्जाब बनाइदियो बे, तरिका हुन्छ नि यार। ओडिआई स्ट्याटस त केटा हो यो पाराले त बहुत गाह्रो छ केटा हो। हामी ए टिमसँग यस्तो वाहियात गेम खेलिरहेको छौँ केटा हो, ए टिमसँग यस्तो भयो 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 पुग्यो नारायण पुग्यो पुग्यो। ए टिमसँग केटा हो, ए टिमसँग हाम्रो यो गेम यार होइन, यो प्रकारको गेम यार निकाल केटा हो यस्तो ए टिमसँग यस्तो गेम खेल्नेलाई त निकाल केटा हो यार। त्यत्तिकै मैले भने होइन Shubh Kansakar is important, Shubh Kansakar is important, यही भयो, यही दिन आउन सक्छ भनेर भनेको। म भन्छु केटा हो, अब मेन टिमबाट आसिफलाई दिपेन्द्र सिंह ऐरीलाई निकाल्ने त सोच्नु सक्छ, फर्ममा छ आसिफ र दिपेन्द्र दुईजना ब्याट्सम्यानलाई निकाल्नु, don't ever think that thing. र यतापट्टि राइट नो कन्डिसनमा इभन स्कटल्यान्ड सिरिजमा चाहिँ अब अनिल शाहको कमब्याक चाहिँ मैले देखिरहेको छैन केटा हो। बहुत रेयर आइटम हो अनिल शाहको कमब्याक भनेको अब यो सिरिजमा, किनकि अनिल शाहले पर्फर्मेन्स दिन सकेन केटा हो। ए टिमसँग यिनीहरूले हगे केटा हो, ए टिमको खिलाफमा यस्तो पर्फर्मेन्स मिन्स कि सक्यो केटा हो नेपालको क्रिकेट। ए टिमसँग यो गेम, ए टिमसँग 100, ए टिमसँग 100 भन्दा बढी रनले हार्नु भनेको नि केटा हो बिल्ला हो केटा हो यो भनेको त, यो भने त हिस्टोरिकल बिल्ला हो, यो त हिस्टोरिकल हिस्ट्रीमा लेखिन्छ यो बिल्ला त, यस्तो मतलब कालो अक्षरमा लेखिन्छ हिस्ट्रीमा यो। Nepal lost against Scotland A, होइन युके टुरमा लगातार क्लब टिमलाई डोमिनेट गरेर आएको नेपाल क्रिकेट टिमले मजाक मजाकमा दिपेन्द्र सिंह ऐरी, आसिफ शेख, करण केसी र सन्दीप लामिछाने नखेल्दाखेरि नि टिम कम्प्लिटली कोल्याप्स भयो। नेपालको लेग स्पिनर कुशल भुर्तेलले सन्दीपले उताबाट एट्याकिङ बलिङ नगर्दाखेरि विकेट लिन सकेनन्। सो यहाँनिर सन्दीप लामिछानेको इम्पोर्टेन्स पनि देखिन्छ क्या, सन्दीपले विकेट नलिए पनि होइन 222, 221 रनको टार्गेट दिनु भनेको नि स्कटल्यान्डले, त्यसमै हामी चुक्यौँ पहिला कुरा त केटा हो।
हाम्रो केटा हो सन्दीप लामिछानेले विकेट नलिए पनि कुशल भुर्तेललाई उताबाट विकेट लिनको लागि प्रेसर चाहिँ क्रिएट गरिदिँदो रहेछ है, त्यो पनि फिल भयो। किनकि कुशल भुर्तेलको आज विकेट आएन। सोमपाल कामी दाईले तैविसेक सम्हाल्यो, तर पनि आज केटा हो 300 पार हुन्थ्यो 40 ओभरमा, 40 ओभरमा 300 पार एउटा भगवान। स्कटल्यान्ड ए टिमै यति धेरै स्ट्रङ छ भनिसकेपछि त मेन टिमले के गर्ला केटा हो नेपाललाई? 102 रन 100 रनभन्दा माथिले हार्यो केटा हो। आज थाहा भयो केटा हो दिपेन्द्र सिंह ऐरीको इम्पोर्टेन्स केटा हो। सन्दीप छैन त केटा हो नेपालको बलिङ छैन, दिपेन्द्र सिंह ऐरी छैन भने नेपालको ब्याटिङ छैन केटा हो, नो डाउट केटा हो। सन्दीप लामिछानेले विकेटै नलिए पनि, हाम्रो सन्दीपले विकेटै नलिए पनि सन्दीपले विकेट लिनको लागि चाहिँ यतापट्टि मोमेन्टम चाहिँ क्रिएट गर्छ, प्रेसर चाहिँ क्रिएट गर्छ र अर्को इन्डबाट हाम्रो फ्रिकिङ लिजेन्ड, हाम्रो फ्रिकिङ सेन्ट वान भुर्तेलले चाहिँ यतापट्टि विकेट लिन्छ। सो हाम्रो मामा सेन्ट वानलाई विकेट लिनको लागि चाहिँ सन्दीप लामिछानेले पनि उताबाट चाहिँ उस दिनुपर्छ। सो ललित राजवंशी भन्नेले आज जम्मा जम्मी ललित राजवंशीको जम्मा जम्मी एक विकेट मात्र आयो केटा हो, आज एक विकेट आयो केटा हो। रिजन ढकालको 2 विकेट थियो, रिजन ढकालले तैबिसेक राम्रो खेले, बट I don't think यार त्यहाँनिर सन्दीपको धेरै मिसिङ, सन्दीप त धेरै मिस भयो केटा हो आज। सन्दीप लामिछाने केटा हो यतापट्टि टिममा थिएनन्। र अर्को कुरा भनेको दिपेन्द्र सिंह ऐरी केटा हो, भाइस क्याप्टेन। तपाईँले कसैलाई भाइस क्याप्टेन बनाइरहनु भएको छ जसको फर्म एकदमै धेरै नै टाइट छ होइन, कोर क्यापमा बवाल पर्फर्मेन्स दिएर आएको छ, and then he is freaking good in UK series, र तपाईँ त्यो मान्छेलाई ड्रप गरिदिनुहुन्छ, तपाईँ मजाकमा लिनुहुन्छ स्कटल्यान्ड एलाई। स्कटल्यान्डले तपाईँलाई मजाक बनाइदियो। स्कटल्यान्ड एलाई मजाकमा लिएको थियो नेपालले र नेपाललाई स्कटल्यान्ड एले मजाक बनाइदियो केटा हो। तरिका हुन्छ नि यार। सन्दीपको कमी र स्पेसली भन्छु म त आसिफको कमी केटा हो। मान्छेले आज आसिफको कमी बल्ल फिल गर्दैछ होला। आसिफ शेख कुन लेभलको प्लेयर हो नि आज प्रुभ हुँदैछ यार। हो आसिफ शेखको ओपनिङ कुन लेभलको इम्पोर्टेन्ट छ भनेर नेपाललाई आज प्रुभ हुँदैछ। कुशल भुर्तेल र अनिल कुमार शाह, मैले भनेको थिएँ नि केटा हो, मैले तपाईँलाई एउटा कुरा भन्दै थिएँ, अनिल कुमार शाह र कुशल भुर्तेल चल्यो भने खतरा हुन्छ र हार्यो भने केटा हो तिनीहरू एकैचोटि आउट हुन्छ केटा हो। दुईजना एग्रेसिभ ब्याट्सम्यान हो। एउटा चाहिन्छ एन्सर, एउटा चाहिन्छ एन्सर ओपनिङमा, एउटा त्यो तपाईँको यतापट्टि इनिङ बिल्ड गर्ने प्लेयर चाहिन्छ, मैले भनिरहेको हुन्थेँ, बट के गर्ने, यस्तै हो केटा हो। जिन्दगीमा मान्दैनौ नि तिमीहरू, तिमीहरूलाई दुईतिर एग्रेसिभ ब्याट्सम्यान चाहिन्छ, दुवैतिर एग्रेसिभ ब्याट्सम्यान पनि स्कटल्यान्ड यससँग हारिँदैछ। अब एटलिस्ट नेपालको क्रिकेट टिम र नेपालको नयाँ हेड कोच, नयाँ सरी नयाँ कन्सल्टेन्ट कोच होइन हाम्रो पोथसले यतापट्टि र स्टर्ट लले पनि यतापट्टि बुझ्नुपर्छ होइन कि यार के छ नेपालको कमजोरी। ब्याटिङमा त केटा नयाँ ब्याटिङ कोच आज भर्खर अनाउन्समेन्ट भयो र नेपालको ब्याटिङ हक दियो। ब्याटिङ कोच राख्नै रहने हो क्या नेपाल क्रिकेट टिममा? योभन्दा अगाडि पनि यस्तै थियो, जुन दिनदेखि ब्याटिङ कोच अनाउन्स हुन्छ त्यो दिनदेखि नेपालको ब्याटिङ गयो खोले खोला तिरै तिर। ब्याटिङ कोच आएको दिन नै ब्याटिङ बिग्रिने किन हो कारण केटा हो नेपालको? I don't know यार, नयाँ कोच आउँछ, ब्याटिङ बिग्रिन्छ। योभन्दा अगाडि पनि होइन त्यो राम्रै कोच आएको होला होइन, I don't know, थाहा छैन मलाई होइन। हाम्रो को अरे हाम्रो नन्दन प्यान्टिज, उहाँ नन्दन प्यान्टिज आउने बित्तिकै केटा हो ब्याटिङ बिग्रिन्छ। आज हाम्रो पोथस आउने बित्तिकै ब्याटिङ बिग्रिन थाल्यो। कठैबारी ए भगवान्, नयाँ कोच राख्यो त चिल्ले मतलब धेरै चिल गर्छ केटाहरूले यार। दिपेन्द्र सिंह ऐरी सन्दीप लामिछाने निकाल्न मिल्दैन यार। आसिफको इम्पोर्टेन्स त, आसिफको इम्पोर्टेन्स बुझ्यौ नि केटा हो, को कोले आसिफको इम्पोर्टेन्स मिस्यो, सरी को कोले आसिफको इम्पोर्टेन्स बुझ्यो केटा हो। बसिरको पनि भएन, बसिरले केटा हो 20 बलमा 7 रन बनायो यार केटा हो, बसिरले 20 बलमा 7 रन केटा हो। बसिर त इम्पोर्टेन्ट प्लेयर थियो, की प्लेयर थियो है। गयो गयो केटा हो, बेजती भयो केटा हो, बेजती नै भयो। अब नेपालको गेम बिग्रिन्छ यो लेखेर राखे हुन्छ अरे। नेपालको गेम इम्प्रुभ गर्नुपर्छ। अब नेक्स्ट गेममा नि जुन अब पर्सि गेम छ नि केटा हो, त्यसमा हात्ती आयो हात्ती आयो फुस्सा भयो भने केटा हो फुस्सै भयो केटा हो, सकियो केटा हो। त्यसपछि त जिन्दगी खराब, त्यसपछि जिन्दगी खराब केटा हो, त्यसपछि हामीले जे गरे पनि सकिन्न केटा हो जित्नलाई। अब नेक्स्ट गेममा हाम्रो मेन स्क्वाड खेलाऊ। यो सिरिज प्र्याक्टिसको लागि होइन, मैले हिजो लाइभमा आएर भनेको थिएँ केटा हो, एटलिस्ट क्यानको यो मान्छे यार एटलिस्ट कोही छौ भन्ने मेरो लाइभ हेर्छौ भने झुकेर प्लिज बुझिदेऊ न केटा हो कि नेपालको यो गेमहरू प्र्याक्टिसको लागि युके टुर थियो, युके टुर हाम्रो एक्सपेरिमेन्टको लागि थियो। अब पनि हामी एक्सपेरिमेन्ट गर्दैछौँ भनिसकेपछि त कठैभरि बाबा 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 102 रनले हार्नुपर्छ हामीले। 102 run is not a joke against a team. Sandeep आसिफको नि, आसिफको इम्पोर्टेन्स यहाँनिर छ। आरिफ शेख एउटा मात्र पर्फर्मेन्स गर्ने प्लेयर आज केटा हो। र हाम्रो दिपेन्द्र सिंह ऐरीको खालमा बाघको खालमा स्याल निस्क्यो क्या केटा हो आज। बाघको खालमा स्याल निस्क्यो, बाघको जर्सीमा स्याल आएर खेलिरहेको थियो आज केटा हो। This is the sad part केटा हो यार। अब भाइस क्याप्टेनको जर्सी लगाएर आउँदाखेरि पनि क्याप्टेनले पर्फर्मेन्स गर्दैन भनिसकेपछि त अब सक्यो केटा हो यार, सक्यो। त्यस्तो लक्की जर्सीलाई पनि बिगारिदियो कि जस्तो लागिरहेको छ रोहितले यार। रोहितले लक्की जर्सीलाई बिगारेको रहेछ भने मैले अर्को गेममा रोहितलाई मैले पेल्छु। अब अर्को गेममा दिपेन्द्र सिंह ऐरीको पर्फर्मेन्स आएन भने रोहितलाई गाली गर्ने हो केटा हो मैले। अब भन्न तिमीहरू अन्धविश्वासी, म अन्धविश्वासी छु। अर्को गेममा रोहितको पर्फर्मेन्स आउँदैन भने नि म दिपेन्द्र सिंह ऐरीको पर्फर्मेन्स आउँदैन भने म रोहितलाई गाली गर्ने हो अर्को गेममा।
भयो केटा हो, पुग्यो केटा हो यो प्रकारको पर्फर्मेन्सले यार। होइन, बाघको खालमा स्याल आइदिरहेको छ होइन, एटलिस्ट यार बाघले विकेट त लिन्थ्यो होइन। के विधि यार, गुलसन कुमार झालाई तपाईँ यतापट्टि 32 ओभर पछि गुलसन झा लिएर आउँदै हुनुहुन्छ, मजाक चलिरहेको छ गुलसन कुमार झालाई। 30 रन खाएन केटाले चार पाँच ओभरमा। गुलसन झालाई लिएर आउने हो त्यो पोजिसनमा, अनम्याच्योर बलरलाई त्यति त्यो पोजिसनमा लिएर आउने हो, बरु आरिफलाई लगेको भए ठिक हुन्थ्यो। अनम्याच्योर बलरलाई, प्रेसर क्रिएट गर्ने बलरलाई दुई गेममा दुई ओभर तिन ओभरमा, दुई ओभरमा फ्लप भएपछि त्यस्तो चौथो ओभर पनि त्यसलाई दिने हो कप्तानको। गुलसन झाको नाम मात्र बदनाम गरिदिन्छ यार यिनीहरूले।